जसले पनि लगाइदिन्छ, टिक म पनि लगाइदिन्छु नि, होइन र? के रहेछ हेरौँ है त। तपाईँले यो अब यसको चाहिँ हुन्छ नि, यो मर्म बुझ्नुभयो भने तपाईँले भोलि भोलि यस्ता क्वेसन आउँदा सजिलैसँग गर्न सक्नुहुन्छ है। सन्जु भासलाले के लेख्नुभयो? कार्यमूलक अनुसन्धान होला सर भन्नुभयो। एकछिन हेर्छु मलाई, हेर्नु त। कारण, कारक तत्त्व, असर, प्रभाव आदि विभिन्न पक्षको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा घटना अध्ययनलाई लिइन्छ। ल, कसले मिलाउनु भयो? घटना अध्ययन भनिन्छ यसलाई है त। घटना अध्ययन 100% लेख्नुभयो भूपेन्द्र थापा, ल के थापाजी धन्यवाद। यो भनेको चाहिँ घटना अध्ययन। हेरौँ त के रहेछ, कुनै पनि कार्यको पृष्ठभूमि, ब्याकग्राउन्ड जान्ने रे। What are the causes, कारण, कारक तत्त्वहरू, परिणाम के होला, असर, ती कुराहरूको अध्ययन, बेसिक एनालिसिस गरेर त्यसलाई कसरी कम गर्ने भनेर सुझाव दिनु भनेकै घटना अध्ययन हो। ल, घटना अध्ययन है। सर्वेक्षण फरक भयो। सर्वेक्षण फरक किन भन्दाखेरि सर्वेक्षणमा सर्टेन ठाउँमा, एरियामा गएर त्यहाँको बारेमा विस्तृत अध्ययन गरिन्छ, समस्या के छ कारण खोजेर अध्ययन गरिन्छ। अर्को कसले बी भन्नुभएको थियो? कार्यमूलक अनुसन्धान कहाँ हुन्छ? शैक्षिक क्षेत्रमा हुन्छ। शिक्षामा, जस्तै शिक्षकले कक्षा कोठामा पढाउँदै गर्दा के समस्या आइपर्यो, त्यो समस्या तुरुन्तै समाधान गर्नको लागि गरिने अनुसन्धान भनेको कार्यमूलक अनुसन्धान। ल, साधना पौडेल मिल्यो। थापाकाजी स्वागतमा हजुर, धन्यवाद। ल, अर्को शैक्षिक अनुसन्धान भर्खर भने मैले घटना अध्ययन। म अगाडि बढेँ है त, ढिलो नगरिकन। नेक्स्ट क्वेसन 5। ल, सबैले कमेन्ट गरिदिनुहोस् है, कमेन्ट साथीहरू कमेन्ट गरिदिनु त। ल के क्वेसन अगाडिपट्टि बोर्डमा स्क्रिनमा सेयर भइसकेको छ। समाहित शिक्षा जारी गर्ने पहिलो जिल्ला कुन हो? उदयपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाँके। ल ल ल, सबै साथीहरू कमेन्ट गरिदिनुहोस्। उदयपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाँके। सुशीला बेलबासे, सपना, कृष्णचन्द्र ठकुरी, ईश्वरी अधिकारी, सुस्मिता गिरी, सरी पुरी रहेछ। आयोग लोकसेवा, बिमला, सन्तोष अधिकारी, सीता, खिलु, बसन्त, सुशील, नितु, जानुका, के भएन पढ्न मैले, माफ गर्ला। शिक्षक सेवा भनेर लेख्नु भएको थियो। किरण कुशवाहा, सबिना, मनिषा, बाँके लेख्नुभयो थापाले। ओके, जमुना 100% सी लेख्नुभयो, सिन्धुपाल्चोक लेख्नु भएको होला। गीता विक, प्रमिला, गङ्गा ज्योति, कमेन्ट सबैले गर्नु है। ल, पेजलाई व्यापक रूपमा सेयर गरिदिनु ल। हामी हरेक दिन साँझ 6 बजे तपाईँहरू सामु आउँछौँ, तपाईँहरूको दर्शन गर्नको लागि, तपाईँहरूको माया आशीर्वाद पाउनको लागि प्रत्येक दिन साँझ 6 बजे फेसबुकबाट लाइभ हुन्छौँ। बाउकाशी बाउकाशी भन्नुभयो त्यसले डी। ओके, ल, बेकपी बेकपी, सञ्जीव, सृजना बोहराडी लेख्नुभयो। ल, यसको सही एन्सर कुन हो ल भन्नुहोस् त। ठिक छ, यसको सही एन्सर बाँके है त। समाहित शिक्षा जारी गर्ने नेपालको पहिलो जिल्ला भनेको बाँके जिल्ला हो, याद गर्नु होला, बाँके जिल्ला है त। भूपेन्द्र थापास डी 100%, धन्यवाद सरलाई। ल, यसलाई भन्छौँ हामी समाहित भनेको समावेशी शिक्षा भन्छ है, थाहा छ नि। समावेशी शिक्षा कहाँबाट सुरु भएको ल भन्नुहोस् त? विश्वमा चाहिँ स्पेनको राजधानी, स्पेनको राजधानी कहाँबाट? स्पेनको राजधानीको नाम छ नि, तपाईँलाई थाहा छ कसैलाई? थाहा भन्नु त ल, मलाई भनिदिनुहोस्, भन्नुहोस् त। सालामाङ्का भन्छ है। सालामाङ्काबाट सुरु भएको समावेशी शिक्षा भनेको के हो थाहा छ? पिछडिएका, मूल प्रवाहबाट बाहिर भएका व्यक्तिहरूलाई मूल धारमा ल्याउनको लागि जारी गरिएको शिक्षा भनेको समाहित शिक्षा, समावेशी शिक्षा सम्पूर्ण व्यक्तिहरू जो चाहिँ शिक्षाबाट वञ्चित भएका छन् ती व्यक्तिहरूको लागि साक्षरता अभियान चलाइएको शिक्षा सालामान्काबाट सुरु भएको। ल ओके, अगाडि बढौँ, ठिक छ यहाँसम्म। ल अब जान्छौँ हामी क्वेसन नम्बर। सर क्लास बजे हुन्छ इन्स्टिट्युटमा? क्लास तपाईँहरूले अब बुझ्नु ल फोन गरेर, यहाँ चाहिँ एउटा स्क्रिनमा नम्बर दिएको छ, त्यहाँ हाम्रो क्लास सुरु भइसकेको छ सेवा आयोगका त्यो क्लासहरू प्रथम पत्रको क्लासहरू भइरहेका छन्, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल त्यहाँ लेखाएको छ नि माथि स्क्रिनमा हेरिदिनुहोस् त। सन्जु वास्तोलालाई भने मैले। नेक्स्ट क्वेसनमा गएँ। यो त 6 बजे त हाम्रो लाइभ क्लास हो भूपेन्द्रजी। टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? सबैले कमेन्ट गर्नुहुन्छ। सोनी कान्छी, विश्लेषणात्मक अर्थ, व्यापक अर्थ, सङ्कुचित अर्थ, शाब्दिक अर्थ। टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षालाई कुन भनिन्छ? जानकी गौतम सी लेख्नुभयो सङ्कुचित, सुशीला क लेख्नुभयो, कृष्णले सी लेख्नुभयो, अनिता नहर्की सी, अझै कमेन्ट गर्नुहोस्, सृजना पोखरेल सी, माया, ल सबैले कमेन्ट गरिदिनु है। टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? पहिलो अप्सन विश्लेषणात्मक, दोस्रो व्यापक, तेस्रो सङ्कुचित, चौथो भनेको चाहिँ शाब्दिक अर्थ भन्ने बुझिन्छ। यीमध्ये कुन होला? तपाईँहरूलाई कुन ठिक लाग्छ एउटामा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस् है। ल ओके, ल हामीलाई लाइभ हेर्नुहुने सम्पूर्ण मित्रहरूले पेजलाई एक एक सेयर गरिदिनु होला है। ओके, ल म कमेन्ट पढ्न आँटेँ। सुशील बेलवासे सङ्कुचित 500% भन्नुभयो। पुष्पा लिम्बू, हरिना जोशी, बालिका नेपाल, कल्पना चन्द ठकुरी, सुरेन्द्र यादव, हेमपुष्पा लिम्बुजले सी लेख्नुभयो, सङ्कुचित भन्नु खोज्नु भएको होला। टी रेमन्डले एउटा बुक लेख्नु भएको छ, त्यो पुस्तकीय ज्ञानमा आधारित शिक्षा छ, त्यो कुन रहेछ? पुस्तकीय सङ्कुचित 100% भन्नुभयो, टी भनेको बुकिस नलेज भन्नुभयो, राइट। ल सम्पूर्णलाई धन्यवाद। यसको सही एन्सर के हो? सङ्कुचित भन्ने अर्थ है। सङ्कुचित, सङ्कुचित भनेको के हो? साँगुरो भन्ने बुझ्नु पर्यो है त। डेथ स्कुलिङ सोसाइटी भन्नुभयो सपना भण्डारीले, ठकुरी कृष्णले सी भन्नुभयो। ओके, सही एन्सर ठिक छ है त। ल ओके, अब यसो हामीले के बुझ्नु पर्यो भने नि, शिक्षा परिभाषा विभिन्न थरीका हुन्छन्। एक विश्लेषणात्मक, दुई व्यापक, तीन सङ्कुचित, चार शाब्दिक। ठिक छ। विश्लेषणात्मक भनेका विभिन्न विद्वानहरूले दिएका परिभाषा, शिक्षालाई विभिन्न कोणबाट, एङ्गलबाट एनालिसिस गरेर दिएको डेफिनेसन भनेको विश्लेषणात्मक अर्थ। व्यापक भनेको के हो? फराकिलो, सबै क्षेत्रलाई समेटिएको, जन्मदेखि मृत्यु पर्यन्त भन्छौँ नि हामी, त्यो भनेको के हो? व्यापक अर्थ। अब आयो सङ्कुचित भनेको के हो? बुकिस, बुकिस भन्नुभयो, बुकिस चार घेरामा पाठ्यक्रममा होइन, त्यो चाहिँ निश्चित घेरा भएर दिइने शिक्षा। शाब्दिक भनेको के हो? शब्दको अर्थ लगाउने कि शब्दको अर्थ, शिक्षाको अर्थ के हो, पाठ्यक्रमको अर्थ के हो भन्छौँ नि हामी, अर्थ लगाउने भनेपछि शाब्दिक अर्थ भन्ने बुझ्नुपर्छ हामीले। ल ठिक छ, यसको सही एन्सर भयो सङ्कुचित। सम्पूर्णले त्यसले कमेन्ट गर्नुभयो, तपाईँहरूलाई धन्यवाद। ओके, नेक्स्ट क्वेसन हामी जान्छौँ 7 नम्बर। ल सबैले कमेन्ट गर्नुहोस् त, 7 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। सरस्वती जोशी नमस्कार भन्नुभयो, नमस्कार। ऋतु कणेल सी लेख्नुभयो। बर्थ टु डेथ एक्टिभिटी सोनी कान्छी धन्यवाद। के भयो हरायो त मेरो फेरि? सन्जु बास्तोला हराएको छैन। सिकाइमा पुनर्बल सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? को हुन्? BF Skinner, Hall, Guilford, JB Watson. ल सबैले कमेन्ट गर्नुहोस् त। जाने गौतम ए, खिलु घतानी ए लेख्नुभयो। के ल सरी सुस्मिता सिडी, सिडी पुरी ए, तारा थापा ए, निर्मला कटुवाल ए। ल, जुमबाट पनि हामी लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँको कमेन्ट पढ्छु है। सोनी कान्छी स्किनर लेख्नुभयो। यमुना आचार्य 7को A, 100%, it means you are in confident in this answer. Anita Rana 7A, Sabina Thapa A, Adhikari Sita Ghimire A, Surendra Yadav A, Shrikant Kushwaha A लेख्नुभयो। शिक्षक सेवा तयारी बिएफ स्किनर। रबिना सिलवाल नमस्कार सर, नमस्कार। ल, हामीलाई लाइभ हेर्नुहुने सम्पूर्णले कमेन्ट गर्न सक्नुहुन्छ। ओके भन्दै Nagendra Tamang, no need to explain in detail sir, move fast. तपाईँले कमेन्ट अलिक बुझेन, मैले भनेको बुझ्नु भएन है। एन्सर जसले पनि भनिदिन्छ, हल्का चाहिँ तपाईँले डिफिनेसन अलिकति यसलाई के भन्छ हामी एक्सप्लेन गरिदियो भने तपाईँले नेक्स्ट टाइम बुझ्नुहुन्छ कि हुँदैन, राइट? एन्सर जसले पनि भनिदिन्छ, एन्सर किताबमा नि पाइन्छ, बट डिस्क्राइब गर्नु पर्यो नि त बुझ्ने तरिकाले। ओके, यस्ता हरेक तपाईँले एन्सर इन्टरनेट भेट्नुहुन्छ, इन्टरनेटमा, मोबाइलमा आउँछन्, राइट? बट के हुन्छ, यसको बेसिक कन्सेप्ट बुझ्यो भने तपाईँले नेक्स्ट टाइम पनि त्यसलाई सल्भ गर्न सक्नुहुन्छ है। ओके, ल, सिकाइमा पुनर्बल प्रयोग गर्ने व्यक्तिको राइट एन्सर को हो? को हुन् भन्दाखेरि बिएफ स्किनर हुन्। बिएफ स्किनर, उनको एउटा सिद्धान्त छ नि, पढ्नु भएको छ सिकाइको सिद्धान्त? ल भन्नुहोस् त के हो? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भन्छ है। कार्यपरक सिकाइ सिद्धान्त उनले मुसामाथि प्रयोग गरेका थिए, मुसामाथि प्रयोग गरेका थिए। उनले पुनर्बललाई एकदम बेस्ट भइरहेको छ सर, ओके धन्यवाद। त्यस पछाडि उनले मुसामाथि प्रयोग गरेका थिए। उनले पुनर्बललाई दुई प्रकारले बाँडे। एउटा के बन्यो? सकारात्मक पुनर्बल, सकारात्मक पुनर्बल, अर्को नकारात्मक पुनर्बल। ल हेर्नुहोस् त, नकारात्मक पुनर्बल भन्ने छ नि, सकारात्मक र नकारात्मक पुनर्बल भन्ने हुन्छ। ल कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भन्छ है उनको सिद्धान्तलाई। यस टाइप 2 भन्ने लेख्नुभयो, राइट। अपरेन्ट कन्डिसन थियो लेख्नुभयो सोनी कान्छी। यसरी पढ्ने हो नि त एन्सर। तपाईँले के गर्नु भने नि, पढ्ने भने पछाडि त्यसका पुरै आन्द्रा भुँडी रौँ रौँ केलाएर हेर्नुहोस् न, त्यो पछाडि तपाईँले कहिल्यै पनि त्यो एन्सर बिर्सिनु हुँदैन कि साथी। यसरी पढ्नुपर्छ। तपाईँ लागेको होला सरले एकदम छिटो गएर क्वेसन एन्सर भनिदियो भने चाहिँ ए धेरै क्वेसन मैले चाहिँ एटेम्प गरेँ भन्ने लाग्छ होला। You are in wrong. Okay प्रिय मित्र, तपाईँले के बुझ्नुहोस् भन्दा तपाईँ एउटा टपिक आज पढ्नुहोस्, त्यसलाई पुरै केलाएर पढ्नुहोस् त, त्यो पढेको कुराहरू लाइफ टाइम बिर्सिनु हुँदैन। Not only today, you will learn, you will remember time to time, है। सो that's why एउटा कुरा पढ्नुहुन्छ भने फेरि फास्ट गर्नु भन्नुभयो, ठिक छ, ल फास्टै जान्छु म, तपाईँलाई यस्तै मन लाग्छ भने म अगाडि बढेँ। नेक्स्ट, शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ? ल हेर्नुहोस् त कुन पक्ष? चारवटा अप्सन छ। डेभिड are क्राफोलको भावात्मक क्षेत्र, जेई सिम्सन र अनिता ह्यारोको मनोक्रियात्मक क्षेत्र, बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र, माथिका सबै। ल हेर्नुहोस् न, कति क्वेसन मलाई गाह्रो हुन सक्छ कि अन्त पढ्नु भएको होला, पढ्नु भएको भएदेखि एकदम सही छ गुरु यमुना आचार्य, धन्यवाद। अगाडि बढौँ साथी, कमेन्टहरू सबैले। सुस्मिता सी, जानकी गौतम सी, सबी रिजालले अगाडिको भन्नुभयो। नेक्स्ट कृष्णाको भी लेख्नुभयो, भी होइन बी भन्नुभएको कि। बिमला वाइबा सी, कृष्णको D, Bhupen Thapa D, Nirmala Katuwal C, Maya KC B. अझै कमेन्ट, लङ टर्म मेमोरीको लागि एक्सप्लेन आवश्यक छ, राइट। आदित्य गेवाली, दीपक शाह सी। अझै comment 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 please please पढ्छु। तपाईँ डाइरेक्ट मेसेज आइरहेको छ। लुमाकान्त लम्साल जुममा हुनुहुन्छ, तपाईँले के सी लेख्नु भएको हो सरले? लोकसेवाले सी, दीपक शाह सी, कमला आले सी लेख्नुभयो, सोनी कान्छी संज्ञानात्मक बेन्जामिन एस ब्लुम भन्नुभयो, नबिना सिलवाल सी लेख्नुभयो, सन्तोषी हमालले डी लेख्नुभयो, ललिता रेग्मीले के लेख्नुभयो? ललिता रेग्मी, दीपक शाह, बेन्जामिन एस ब्लुम भन्नुभयो साथीले। अझै हेर्छु म है के रहेछ भन्नुहोस् त। दुर्गा भट्टराई, सृष्टि छेत्री, बसन्त पन्थी। ओके, अझै अगाडि बढ्नुहोस्। सुशीला उपाध्याय, ल, निर्मला कडायत, ओके। ल, धेरैको एन्सर ठिकै छ, म्याक्सिममको एन्सर चाहिँ राइटै भन्नु जस्तो लाग्छ मलाई। माथिका सबै ओके ओके, ठिक छ। अप्सरा अधिकारी, बबिता रिजाल, हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। फेसबुक लाइभ हेर्नुहुने सम्पूर्णलाई स्वागतम। हाम्रो पेजलाई तपाईँले बढीभन्दा बढी सेयर गरिदिनुहोस्, पेजमा आएर पेजलाई फलो गरिदिनु हुन। यस्ता भिडियोहरू feedback, I'm confident. Feedback Ruchal, धन्यवाद तपाईँलाई। ल ओके, सही एन्सर कुन होला हेर्नुहोस् त। यो चाहिँ तपाईँहरूले धेरैले बिगार्नु भयो। जेई सिम्सन र अनिता ह्यारोको मनोक्रियात्मक क्षेत्र। प्राय नाम सुन्नु भएको थियो होला, बेन्जामिन एस ब्लुमको भन्नुभएको थियो है, तर यो चाहिँ गलत भयो। निर्मला कटवाल सेयर गरेँ, धन्यवाद तपाईँलाई। ल ओके, हेर्नुहोस् त यसको एन्सर के रहेछ? मैले भनिसकेँ, जेई सिम्सन र अनिता ह्यारोको है मनोक्रियात्मक क्षेत्र। र मनोक्रियात्मक क्षेत्र भन्नु सुन्नुभएको छ कि छैन? मनोक्रियात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्रहरू कतिवटा छन् ल भन्नुहोस् त? 7वटा क्षेत्रहरू छन् यसका है। कतिवटा? 7वटा क्षेत्रहरू छन्। नेक्स्ट क्वेसन प्लिज भन्नुभयो, कति हतार गरेको मुकेश भने। आदरणीय नमस्कार गुरु, ओके धन्यवाद। एउटा के छ? प्रत्यक्षीकरण, प्रत्यक्षीकरण। हेर्नुहोस् है, यसका क्षेत्रहरू भनिरहेको छु मैले। जान्न आतुर भयो सब, छिटो भनिदिनुहोस्। ओके, प्रत्यक्षीकरण, तयार, निर्देशित प्रक्रिया, गैल गैल भैँसपानीमा र नियम उपेन्द्र कुशवाहा सी लेख्नुभयो। प्रक्रिया, यान्त्रिकरण, जटिल कार्यको प्रतिक्रिया, मौलिक निर्देशित प्रक्रिया। प्रत्यक्षीकरण 2 1, तयार 2, निर्देशित प्रक्रिया 3 भयो। अर्को 4मा 1 2 3 यान्त्रिकरण, 4मा यान्त्रिकरण, 5मा जटिल कार्यको प्रतिक्रिया, 1 2 3 4 5 6 जटिल कार्यको प्रतिक्रिया, त्यो पछाडि मौलिकपन। कति भयो गर्नुहोस् त? 1 2 3 4 5 6, 6 मात्रै भयो नि, एउटा कुन भयो हेर्नु त एकपटक। 1 2 3 4 5 6। ओके, ल हेर्नुहोस् त, प्रक्रिया भयो, यो छुट्टै यो छुट्टै भयो है। 1 2 3 4 5 6 7, मौलिकपनसम्म 7। ल यसरी चाहिँ जेई सिम्सन र अनिता ह्यारोको है। ठिक छ, भयो, अगाडि बढेँ है त। ल, मनोक्रियात्मक क्षेत्रहरू जेई सिम्सन र Anita Harrow. Okay, next question सबैले सेयर गर्नु है। सिकाइलाई प्रभाव पार्ने तत्त्वसँग देहायको कुन कुरा खासै सम्बन्धित छैन? ओके, सबैले ल एन्सर गर्नु त। पहिलो अप्सन शिक्षकको दक्षता, दोस्रो सिकाइ वातावरण, तेस्रो सिकारुसँग सम्बन्धित व्यक्तिगत तत्त्व, चौथो शिक्षकले कक्षा कोठामा बिताएको समय। अझै लकी सिकाइलाई प्रभाव पार्ने तत्त्वसँग देहायको कुन कुरा खासै सम्बन्धित छैन? शिक्षकको दक्षता पहिलो, सिकाइ वातावरण दोस्रो, सिकारुसँग सम्बन्धित व्यक्तिगत तत्त्व, शिक्षकले कक्षा कोठामा बिताएको समय। 9 को एबिसिडी। ल सबैले कमेन्ट गर्नुहोस् त। भेषराज धमला सर आफै कन्फ्युज हुँदो रहेछ। ओके, कहिले कन्फ्युज भइहाल्यो साथी, यस्तो त हो नि होइन। त 9को कमेन्ट गर्नु सबैले। एबिसिडी दुर्गा ढकालले सी लेख्नुभयो, दीपक शाहले डी, अधिकारी सीता घिमिरे डी लेख्नुभयो, अझै सबिना थापाले डी लेख्नुभयो, बिमला चन्दले डी लेख्नुभयो, अनि यादव सुशीला उपाध्याय डी, राजेश मेहता डी लेख्नुभयो। अझ अगाडि बढौँ, Saud Nabin D, Radha DC D, Basant BK D लेख्नुभयो, पारू पाण्डे बी, सुरेन्द्र यादवले 9को सी भन्नुभयो, निर्मला कटुवाल 9को डी भन्नुभयो। ओके, अझै सबैले कमेन्ट गरिदिनुहोस् त। ठिक छ। ल यसको सही एन्सर कुन होला साथीहरू कमेन्ट गरौँ। श्रीकान्त कुशवाहा डी लेख्नुभयो, सरोज कुमारले C, Sarita Ruchal D, Sarita D fix भन्नुभयो, गीता विक, सृष्टि छेत्री, विष्णु पाण्डे, अझै गङ्गा ज्योति 9को डी। ओके, यसको सही एन्सर कुन होला? शिक्षकले कक्षा कोठामा बिताएको समय चाहिँ खासै सम्बन्धित छैन। यसको एन्सर डी है त। सिकाइलाई प्रभाव पार्ने तत्त्वसँग। सिकाएनन् भने 10 घन्टा पढाए नि के फरक, राइट? ओके, ल शिक्षकको दक्षताले के गर्छ? फरक पार्छ। सिकाइ वातावरण के छ त्यसले फरक पार्छ। सिकारुसँग सम्बन्धित व्यक्तिगत तत्त्वले फरक पार्छ, असर गर्छ। तर शिक्षकले कक्षा कोठामा कति बिताओस्, 1 घन्टै बसोस्, 2 घन्टै बसोस्, राम्रोसँग सिकाएन भने त्यसले के अर्थ राख्छ र, होइन साथीहरू? ओके, ल ओके, कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। अगाडि बढ्यौँ है त। अब क्वेसन नम्बर कति पुग्यो हाम्रो? 9 सकियो। अब हामी जान्छौँ 10 नम्बरमा। ल कि विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? ओके, ल सबैले कमेन्ट गर्नुहोस् त। मूल्याङ्कनका साधनहरूको छनौट, शिक्षण सिकाइमा सिकाइका विधिहरूको छनौट, पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट, सिकारुको विकासात्मक परिवर्तन बुझ्न। ल सबैले कमेन्ट गर्नुहोस् त साथीहरू। विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? 10 लेख्नुहोस् है, 10 को एबिसिडी। विमला वाइबा डी लेख्नुभयो। ल 10 को डी लेख्नुभयो। Maya KC C, Harina Joshi A, Bahura Yadav D, Sapna C, Adhikari C, Mamata D. कहिले काहीँ कम्प्युटर त कन्फ्युज हुन्छ। Okay C yes, Sabina Thapa D, Paramshila Yadav C, Sabir Rijal D. Okay, अझै माया केसी डी लेख्नु भइसक्यो। अहिले दोहोऱ्याइ कमेन्ट आयो। शिक्षक सेवा तयारी सी लेख्नुभयो, दीपक शाह डी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्। सुरेन्द्र यादव सी, 10 को सी, आरती यादव पनि सी लेख्नुभयो। अझै यशोदा भट्टले डी लेख्नुभयो, राजेश मेहता डी लेख्नुभयो, कमला आले डी। अझै कमेन्ट गर्नुहोस्। निर्मला कटुवाल डी लेख्नुभयो। हेर्नु है, मूल्याङ्कनका साधनको छनौट गर्न विकासात्मक मनोविज्ञान भनेको छ। हामीले अस्ति पढेका थियौँ है यसको बारेमा, तर कतिको याद छ विकासात्मक मनोविज्ञान? ल सरिता रुचाल सी, आदमी अर्याल डी लेख्नुभयो, Gita Bik D, Mukesh Neupane D, Kesari Upadhyay D. शिक्षण सिकाइका विधिहरूको छनौट गर्न, पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट गर्न, सिकारुको विकासात्मक परिवर्तन बुझ्न। ल प्रायको यहाँ मिक्स एन्सर आइसक्यो। बालिका नेपाल सी, श्रेष्ठ पर्वता डी, शिक्षक सेवा तयारी सिकारुको विकासात्मक परिवर्तन बुझ्न भन्नुभयो। बिष्ट बसन्ती, बसन्ती बिष्ट अगाडि हुन्छ है, बसन्ती अगाडि बिष्ट पछाडि हुन्छ। हाम्रो सिस्टम नेपालमा नाम अगाडि लेख्ने, खर पछाडि हुन्छ है। सुजन बिष्टको 10 को डी भन्नुभयो। ल यसको सही एन्सर कुन हो भन्दाखेरि प्रायको एन्सर मिल्यो, पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट। यस्तै हुन्छ कि एक्जाममा, यो पनि होला कि त्यो पनि होला कि, हामीलाई भन्ने लाग्छ है, तर के भइदिन्छ भन्दाखेरि एन्सर अर्कै भइदिन्छ साथीहरू। ठिक छ, दुईटा सी र डीको एन्सर के छ हेर्नु त, उस्तै उस्तै लाग्छ नि, उस्तै उस्तै लाग्छ हामीलाई, तर एन्सर त एउटा हो, दुईटा एन्सर हुँदै होइन। त्यसैले गर्दाखेरि विकासात्मक मनोविज्ञानले के गर्छ भन्दाखेरि पहिलो कुरा चाहिँ पाठ्यक्रम निर्माण कसरी गर्ने, शिक्षण विधि कुन अपनाउने, शिक्षक केन्द्रित हो कि विद्यार्थी केन्द्रित हो कि अथवा अन्तर्क्रियात्मक विधि हो थाहा पाउनु पर्छ। कुन सामग्री, कुन शैक्षिक सामग्री प्रयोग गर्ने हो त्यो थाहा पाउनु पर्छ। ठिक छ, यसैले यसको एन्सर सी हुन्छ। हेर्नुहोस् त, डीमा के लेखेको छ, सिकारुको विकासात्मक परिवर्तन बुझ्नको लागि यसले गर्ने होइन नि त, हुन त हो, तर डी भन्दा सी को एन्सर सठिक छ, त्यो चाहिँ सही एन्सर हुन्छ। ठिक छ, अब अहिले सी थिएन भने डी चाहिँ हुन्थ्यो होला। कुरा इज स्पष्ट, राइट। निर्मला हुनुपर्ने त डी नै हो सर, अदिति अर्याल ग्यावली, ओके हुनुपर्ने त हो, तर त्यस्तो भनेर भएन नि त, एन्सर एउटा हुन्छ नि नानी। ओके, सी एन्सर राइट, तपाईँले अन्तमा हेर्न सक्नुहुन्छ है। ठिक छ, ल दुईटा, त्यही भएर त भन्छौँ नि हामी प्रतिस्पर्धात्मक एकदम यस्तै हुन्छ मिस। ल अगाडि बढौँ, नेक्स्ट क्वेसन हेर्नुहोस् त 11मा, मानव विकासमा जन्मिएदेखि 2 हप्तासम्मको अवधिलाई के भनिन्छ? जन्मेदेखि 2 हप्तासम्मको अवधिलाई के भनिन्छ? ल अगाडि बढौँ साथीहरू, कमेन्ट सबैले गर्नुहोस् त। नवजात अवस्था, शिशु अवस्था, शैशवावस्था, प्रारम्भिक बाल्य अवस्था। सीले सबै बताएको छ सपना भण्डारी, राइट। नवजात अवस्था, शिशु अवस्था, जन्मेदेखि 2 हप्तासम्मको शिक्षा मनोविज्ञानको चाहिँ क हो भन्ने लागेको थियो। Dipa Bhattarai A, Kamala Joshi A, Saroj Kumar C, GC Ramu लेख्नुभयो। ल नवजात हो कि शिशु हो कि शैशव हो कि प्रारम्भिक बाल्य अवस्था क लेख्नुभयो। शिक्षक सेवा तयारी सी, बहुरा यादव ए, विष्णु पाण्डे ए। अझै कमेन्ट गर्नुहोस्। माया केसी 11 को ए, विनिता साई ठकुरी ए, दीपक शाह ए, अझै रमा डाँगी ए, लोकसेवा तयारी ए, अझै अगाडि अगाडि शिक्षक सेवा तयारी नवजात लेख्नुभयो। केशरी उपाध्याय नवजात, टिका C, Nirmala C, Nirmala A, Durga Bhattarai A, Aadi Aryal Gyawali A लेख्नुभयो, निर्मला यादव ए। ओके, ल म्याक्सिममको एन्सर मिलेको छ है साथीहरू। ल ओके, पुष्पा साहुले सी लेख्नुभयो, माया केसीले नवजात, सोनी कान्छी नवजात। जन्मेदेखि 2 हप्तासम्मको अवस्थालाई के भनिन्छ भन्दाखेरि नवजात अवस्था भनिन्छ, शिशु अवस्था होइन, शैशवावस्था होइन, प्रारम्भिक बाल अवस्था होइन। ठिक छ। ल यिनीहरूको समय नै फरक छ, शिशु अवस्थाको फरक छ, शैशवावस्थाको फरक छ, प्रारम्भिक बाल्य अवस्थाको फरक छ। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्रत्येकको उमेर के हो, प्रत्येकका विशेषताहरू बुझ्नु है। तपाईँले एकपटक यसको विशेषता के हो त, शिशु अवस्थाको विशेषता के हुन्, शैशवावस्थाको विशेषता कुन हुन्, प्रारम्भिक बाल्य अवस्थाका विशेषताहरूको बारेमा ख्याल गर्नु। मनोवैज्ञानिकहरूले के भन्छन् है, शिक्षाविदहरूले यसको अवस्थालाई के भन्छन् भनेर तपाईँले कुरामा चाहिँ बुझ्नुपर्छ। राइट। मेरो कमेन्ट कहाँ जान्छ? मुना आचार्य आइरहेको छ, मैले पुरै कमेन्ट पढ्न भ्याइरहेको छैन, त्यसको लागि माफी चाहन्छु। मिल्यो भन्नुभयो र मिल्यो यमुना आचार्य। अगाडि बढ्यौँ है त अब। ओके ठिक छ, क्वेसन नम्बर 12 के रहेछ ल। ओके, उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्तसँग देहाएका मध्ये कुन विद्वान सम्बन्धित छैनन्? तिनटा सम्बन्धित छन्, एउटा सम्बन्धित छैन। Kohler, Thorndike, Skinner, Pavlov. Yamuna Acharya 2 9 वर्ष 2 शैशव 6 पूर्व भन्नुभयो। ओके, निर्मला कार्की सम्झनाको अवस्था समय के भन्नुभयो? उपेन्द्र कुशवाहा 1, राधा डिसी 12, कृष्णको ए, दीपक शाह ए। ओके, कमेन्ट गर्नु सबैले को को रहेछ। उत्तेजना प्रतिक्रियाको, उत्तेजना प्रतिक्रिया Thorndike, Skinner, Pavlov, Kohler. Sapna Bhandari A, Maya KC A, Kohler, Dharmaraj Bhul A, Pushpa Sauli 12 को ए भन्नुभयो। अझै कमेन्ट गर्नुहोस् त। सरिता रुचाल कोहलर, अधिकारी, सीता घिमिरे ए, सोनी कान्छी कोहलर लेख्नुभयो। शिक्षक सेवा आयोग कोहलर छैनन्। सबिना थापाले ए लेख्नुभयो। तेज साई 12 को ए, सञ्जय कुमारले बी लेख्नुभयो। अर्जुन जानु 12 को ए कोहलर, प्रायको एन्सर सही आयो। विष्णु पाण्डेले लेख्नुभयो, यशोदा भट्टले ए लेख्नुभयो, ममता तामाङले 12 को ए लेख्नुभयो। ओके, सबी रिजाल छैन, छैनको 12 ए, केसरी उपाध्याय ए 100%, तर्कपुरी ए, सुरेन्द्र यादव सी, गीता विक ए। ल, यसको सही आन्सर भनेको चाहिँ कोहलर। कोहलर छैन। हेर्नुहोस् त, कोहलरको सिद्धान्त छ, थर्नडाइकको सिद्धान्त छ, स्किनरको सिद्धान्त छ, प्याभलभको सिद्धान्त छुट्टै छुट्टै छ नि। ठिक छ। प्याभलभ कुन हो? प्याभलभ भन्नुहोस् त मलाई। ल, प्याभलभको सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। बिएफको के हो स्किनर सिद्धान्त भन्नुहोस् त? स्किनरको सिद्धान्त के हो? स्किनरको, थर्नडाइकको, कोहलरको सिद्धान्त तपाईँले बुझ्नुहोस् है, कसको फाउन्डर को हो भनेर थाहा पाउनुहोस्। ठिक छ, अगाडि बढौँ। ल, धनबहादुर बोगटीको ए, सरस्वती अधिकारी पनेरुको ए, श्रीकान्त कुशवाहाको ए, सुरेन्द्र यादव ए लेख्नुभयो। ओके, यसको एन्सर कोहलर है त, कोहलरको सिद्धान्त छ। नेक्स्ट म अगाडि बढेँ। नम्बर 13, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्ड अन्तर्गत कुन पर्दछ? विषयगत खण्ड, उत्तेजना प्रतिक्रिया, प्रक्रिया होइन प्रतिक्रिया है। सोनी कान्छी 13 सम्बन्धन भन्नुभयो। 13 को हेर्नुहोस् त, प्रतिक्रिया स्किनर, नमुना कार्यपरक, कार्यपरक प्रतिक्रिया। ल के अगाडि बढौँ। 13 को विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्ड अन्तर्गत कुन पर्छ? कार्यान्वयन योजना, विधा वा विषयवस्तुको मूल्याङ्कन, पठन पाठन समयावधि। हेलो हजुर sir, Rohit Joshi, okay hello. पठन पाठन समयावधि, पाठ्यक्रम मूल्याङ्कन। 13 को एबिसिडी। ल, माया केसीको पहिलो कमेन्ट आयो, 13 को ए लेख्नुभयो है त। अझै कमेन्ट अगाडि गरौँ, कमेन्ट गरौँ साथीहरू। ल, 13 को एबिसिडी कुन रहेछ? शिक्षक सेवा बी, ब्रह्मा डाँगी बी लेख्नुभयो, मुकेश कार्यपरक, दिपा भट्टराई बी, केलु घतानी 13 को बी लेख्नुभयो। अझै भेषान्त बिके बिक, ऋषि रामु B, Arjun A, Januka A, Saraswati B, Sarita Ruchal B, 13 को बी भन्नुभयो। विधा वा विषयवस्तुको मूल्याङ्कन, लोकसेवा तयारी B, Sushila Upadhyay B, Deepak Shah B, अझै दृष्टि साउद बी लेख्नुभयो। ल ओके, विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्ड अन्तर्गत कुन पर्छ भन्दाखेरि विषयगत हेर्नु के छ यहाँ, विधा विषयवस्तुको मूल्याङ्कन पर्छ कि कार्यान्वयन योजना होइन नि त। पठन पाठन मूल्याङ्कन समयावधि, पाठ्यक्रम मूल्याङ्कन होइन, पठन पाठन समयावधि होइन, दुईटा खण्ड हुन्छ कि विषयगत खण्ड। ठिक छ, र यसको चाहिँ बी को एन्सर विधा वा विषयवस्तुको मूल्याङ्कन भनेर पर्छ। ल, कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अगाडि बढौँ। ल next question, second last question हेर्नु त के रहेछ? विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ? नम्बर 14 को सबैले कमेन्ट गरिदिनुहोस् त। समय सापेक्ष परिवर्तनशील हुने, नेतृत्व शैलीमा सुधार गर्ने, मिलिरहेको छ, ओके मिलिरहेको छ यमुना आचार्य। सङ्गठन पुनर्संरचना गर्ने, धैर्यतापूर्वक सबै कुरा सुन्ने। 14 को एबिसिडी। ल, विद्यालयमा हेर्नु है, विद्यालयमा समय सापेक्ष चारवटा अप्सन बराबरका छन्, सबै उस्तै उस्तै लाग्छ। सबैले पेजलाई सेयर गरिदिनु होला। ल, तपाईँले जहाँबाट हामीले लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको फेसबुक पेजमा आएर कमेन्ट गरिदिनु होला। 14, 14 को एबिसिडी। ल सबैले कमेन्ट गर्नु। विमला वाइबा 14 बी लेख्नुभयो, निर्मला कार्की बी, माया केसी सी, निर्मला कार्की अघि दोहोरिया कमेन्ट आयो, सपना भण्डारी बी, रमा डाँगी बी लेख्नुभयो, Saroj Kumar D, Yamuna Bhattarai B. Okay, पहिलो अप्सन के रहेछ? समय सापेक्ष परिवर्तनशील हुने। दोस्रो अप्सन नेतृत्व शैली सुधार गर्नु पर्यो नि त। विद्यालयमा को हुन्छ? प्र हुन्छ नि है, प्रको पनि सुधार गर्नु पर्ला नि, पर्दैन र?
समय सापेक्ष हामी पनि के हुनुपर्छ? परिवर्तनशील हुनुपर्छ। पहिलाको जस्तो सोच लिएको थियो त्यसै लिएर अगाडि बढेर भो र अब भएन। अर्को भनेको सङ्गठनको पुनर्संरचना गर्ने भने कस्तो? नयाँ पोस्ट क्रिएसन गर्ने, सहायक प्र बनाउने, लेभल वाइज इन्चार्ज बनाउने भने होइन त्यो। र अन्तिम के छ? धैर्यतापूर्वक सबै कुरा सुन्नुपर्छ। त्यसकारण सबै अप्सन 101 छन्, तर एन्सर त एउटा हुन्छ साथीहरू। ल हेर्नुहोस्, त्यसको आन्सर के होला? विद्यालयमा हुने, फेरि अरू भनेको छैन हामीले, विद्यालयमा व्यक्तिगत तहमा देखिएको, साङ्गठनिक हो र व्यक्तिगत। ल के टिचर तयारी मैले याद गरेँ अनुसार सिकाइ। ओके, ल धन्यवाद। अन्जु थारूले बी लेख्नुभयो। सबै ठिक छ, अप्सन कुनै गलत छैनन्, तर विद्यालयको व्यक्तिगत तह भनेपछि के हुन्छ? एन्सर राइट is the धैर्यपूर्वक सबै कुरा सुन्नुपर्छ कि। जस्तै बी 102 छ सर भन्नुभयो, के भन्नु बुझेन मैले। मुकेश नेउपानेको ओके, ल यसको राइट एन्सर हो धैर्यतापूर्वक सबैको कुरा सुन्ने गर्नुपर्छ। ठिक छ, बल्ल हामी के गर्न सक्छौँ? एडमिसन गुरुमा पढेको होला हजुरले सायद, कसलाई भन्नुभयो? ओके, अगाडि बढौँ अब। नेक्स्ट हेर्नुहोस् त, ल आजको लागि अन्तिम प्रश्न। विद्यार्थीको भावी योग्यता वा सामर्थ्य जान्न प्रयोग गरिने मूल्याङ्कन विधि तलका मध्ये कुन हो? रचनात्मक वैधता, पूर्व कथनात्मक वैधता, विषयगत वैधता, भविष्यगत वैधता। सबैले कमेन्ट गरिदिनुहोस् त, एबिसिडी कुन हो? ल के सोनी कान्छी औ लेख्नुभयो। निर्मला कटुवाल 14 को 15 गर्नु त, 15 को यमुना आचार्य 15 को बी, विमला वैभा 15 को ए, एन्जल बोहरा बी लेख्नुभयो, माया केसी बी, सपना भण्डारी बी। अझै कमेन्ट गर्नुहोस्। दीपक शाह ए, अझै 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 ल कमेन्टको प्लिज। दीपक शाह तिनवटा कमेन्ट आयो साथी, यो एउटाले कमेन्ट नगर्नु न। रमा डाँगीले 15 को डी लेख्नुभयो, लोकसेवाले ए लेख्नुभयो, ऋषि राम बी लेख्नुभयो, ओके बसन्त पन्थीले बी लेख्नुभयो, सरिता रुचाल ए, सोनी कान्छी रचनात्मक वैधता, पुष्पा साहु 15 D, Kesari Upadhyay A, Rai Sarita, Sarita Rai C, Santoshi Hamal B, शिक्षक सेवा सारथी पूर्व कथनात्मक, निर्मला कार्की बी, लोकेश खत्री 15 को ए। ओके, र यसको एन्सर सही एन्सर को पूर्व कथनात्मक वैधता सही एन्सर। ल के हेर्नु के रहेछ क्वेसन पहिला, विद्यार्थीको भावी योग्यता वा सामर्थ्य जान्न प्रयोग गरिने मूल्याङ्कन विधि भनेको पूर्व कथनात्मक वैधता हो। ओके, यी भनेका चाहिँ वैधताका प्रकारहरू छन्, रचनात्मक, पूर्व कथनात्मक, विषयगत, भविष्यगत भन्ने छन्। तपाईँले यसको बारेमा राम्रोसँग एनालिसिस गर्नुहोला है। ल ओके, लगभग हाम्रो चाहिँ सकिएको छ आजको लागि एजुकेसन फिडब्याक। सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। कतिवटा मिल्यो कमेन्ट गरिदिनुहोस् त। हाम्रो पढाइ सेवामा शिक्षक सेवा आयोगको विशेष कक्षाहरू सुरु भइरहेका छन्, एकदम विशेष कक्षाहरू। तपाईँहरूलाई कुन क्लास मनपर्छ? प्रारम्भिकको सबै क्लास त अनिवार्य लिनै पर्ने हुन्छ। मावि, निमावि, प्रावि अथवा भन्छौँ हामी आधारभूत तहका कक्षाहरू तपाईँहरूले लिन चाहनुहुन्छ भने विशेष छुटसहित अहिले 3000 थियो पहिला, अब अहिले जम्मा 2000 मा तपाईँले चाहिँ प्रथम पत्र तयारी गर्न सक्नुहुनेछ, त्यो पनि प्रत्येक विषय विज्ञहरूबाट। ठिक छ, कृष्ण सरबाट, रुकेश चौलागाई सरबाट, गोपीचन्द्र सर, म आफै क्लास लिन्छु, वेद सर हुनुहुन्छ, उहाँहरूबाट शिक्षासँग सम्बन्धित विभिन्न आसमान सरको र कैलाश सरको जिके भइहाल्यो, उहाँहरूबाट तपाईँले चाहिँ धेरै ज्ञानवर्धक क्लासहरू, लाइभ क्लासहरू, रेकर्डेड भिडियोहरू, पिडिएफ नोटहरू प्राप्त गर्न सक्नुहुनेछ। ल त्यसैले गर्दाखेरि तपाईँले आजै हाम्रो पढाइ सेवाको स्क्रिनमा देखिएको नम्बरमा कल गरेर तपाईँले चाहिँ यी क्लासहरू आफ्नो सिट आजै सुरक्षित गर्नुहोला साथीहरू, पढ्नको लागि कहिले पनि ढिला गर्नु हुँदैन। 15मा कति मिल्यो भन्नुभयो? 12वटा मिल्यो भन्नुभयो। 15 कुन हो भन्नुभयो? 15को एन्सर चाहिँ सृष्टि छेत्री। या अगाडि मैले स्क्रिनमा देखाइरहेको राखेको थिएँ। 15को एन्सर कुन रहेछ? पूर्व कथनात्मक वरीयता भन्ने छ। ओके, ल सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु जसले हाम्रो पेजलाई सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो र पढाइ सेवालाई फलो गरिदिनु भयो। फेरि हामी यस्तै ज्ञानवर्धक एजुकेसन फिडब्याक डे 22 लिएर भोलि आउनेछौँ। एकदम बुझ्ने गरी स्पष्ट पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर। तपाईँहरूलाई पनि यो चाहिँ राम्रोसँग सुनिदिनु भयो, भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। ल आजको लागि सबैलाई शुभरात्रि भन्न चाहन्छु। Okay, bye bye.